भजन सङ्ग्रह 23 को 5 पदलाई हामी चर्को स्वरले पढ्नेछौँ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। रेडी, 1 2 3 गो। मेरो शत्रुहरूको सामुने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिने छ। आजको वचनको शीर्षक छ गड्स टेबल, परमेश्वरको टेबल। हेर्नुहोस् है, जब तपाईँले भजन सङ्ग्रह पढ्दै गर्दाखेरि तपाईँलाई कण्ठ छ, यो कतिजनालाई मेमोराइज छ, कतिजनाले बाइबल नपढेकोले पनि भजन सङ्ग्रह 23 चाहिँ नि गानाद्वारा पनि परम प्रभु मेरो गोठालो हुन् गानाद्वारा पनि सबैलाई कण्ठ छ। तर नि याद गर्नुहोस् है, यो भजन सङ्ग्रह 23 दाउदले कहिले लेखेको कसैले पनि बताउन सक्दैन। तर तपाईँले यो पढ्दै जाँदाखेरि नि दाउद यो समयमा सजिलो, राम्रो सबै मिलेको अवस्थाबाट भएर गएको छैन। यदि तपाईँले भजन सङ्ग्रह 23 पढ्नुभयो भने नि भजन सङ्ग्रह 23 ले नि 23मा दाउदले परमेश्वरलाई चाहिँ नि तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेपछि उनी निकै साह्रो भएको अवस्था भएर जाँदै रहेछ। हेर्नुहोस् है, तपाईँले यो भजन सङ्ग्रह 23 पढ्नुभयो भने नि दाउदले भजनकारले के भन्दैछ भने नि तपाईँ मेरो गोठालो मात्र होइन, मलाई केही कुरोको अब अभाव रहेछ, तर अभावको बिचमा पनि उसले के भन्दैछ भने नि तपाईँ मेरो गोठालो चाहिँ हो भने नि मलाई केही कुरोको अभाव भएर जाँदै रहेछ। हरियो खर्कामा तपाईँले यसो हेर्नुहोस् त, हरियो खर्कामा परमेश्वरले लाँदै हुनुहुन्छ। हेर्नुहोस् है, शान्त पानीको छेउमा परमेश्वरले लाँदै हुनुहुन्छ भनेपछि नि चिन्ता, फिक्री, टेन्सन, डिप्रेसन सबै कुरा भएर जाँदैछ दाउद। त्यही भएर उसले के भन्छ, तपाईँ मेरो गोठालो हुनुहुन्छ अनि तपाईँले मलाई चिन्ता फिक्री हुँदाखेरि कहाँ लानु हुँदछ? सुखचैनको पानी। सबैले भन्छ कहाँ अरे? सुखचैनको पानी लिएर लाँदै हुनुहुन्छ। अनि यहाँ दाउदले नि मजाले भन्दैछ, ऊ राम्रो परिस्थिति भएर गएको छैन, अन्धकारमय घटीमा भनेपछि उसको अवस्था चाहिँ नि सबै क्षेत्रमा कस्तो हुँदै रहेछ? अन्धकारै अन्धकार। सबैले भन्नु त कस्तो रहेछ अरे? अन्धकारै अन्धकार हुँदै गएको रहेछ। अब त्यति मात्र होइन, फेरि उसको वरिपरि चाहिँ नि के रहेछ? शत्रुै शत्रु रहेछ। त्यही 5 पदलाई पढौँ त फेरि हामी त्यही 5 पदलाई पढौँ त के भन्दछ बाइबलले? मेरो शत्रुहरूको सामुने भनेपछि नि उसको वरिपरि, सबैले भन्नु त के छ अरे? सबैले भन्नु त के छ अरे? शत्रु रहेछ। तर सबैले भन्नु त, तर अन्धकारमय घटीमा भएर जाँदैछ दाउद, अभावको माझमा भएर जाँदैछ, चिन्ता र फिक्रीले उसलाई सताउँदैछ, तर शत्रुहरूले उसलाई घेर्दैछ। तर यहाँ बाइबलले के भन्दैछ भने नि त्यसको माझमा पनि परमेश्वरले चाहिँ के तयार पार्नु भएको रहेछ दाउदको लागिलाई? भोज तयार पार्नु भएको रहेछ। आमेन। तपाईँ को हुनुहुन्छ? कोही डिप्रेसनमा भएर गएको छ है भन्दाखेरि नि तपाईँले भोज तयार पार्ने कोही हुनुहुन्छ? अन्धकारमा घटीमा भएर जाँदैछ भनेर भोज तयार पार्ने कोही हुनुहुन्छ? साह्रो पर्यो अरे, गाह्रो पर्यो अरे भन्दाखेरि आइज न म तेरो मेरो घरमा म तँलाई भोज दिन्छु कसैले भनेको छ? छैन, किनभने त्यो सल्युसन होइन। यहाँ हेर्नुहोस्, उसले के भन्दैछ? शत्रुहरू चाहिँ मेरो वरिपरि हुँदैछ, तर परमेश्वरको वचनले के भन्दछ? You prepare the टेबल। तपाईँले मेरो लागि चाहिँ के रेडी बनाउनु भएको छ? खाना। तपाईँले मेरो लागि के रेडी बनाउनु भएको छ? भोज रेडी बनाउनु भएको छ। सबैले मसँग भनौँ न आमेन। टेबलले चाहिँ के जनाउँदछ भने नि, जस्तो उदाहरणको लागिलाई हामी परिवारमा हेर्ने पनि 4 दाजुभाइ, एकजना बहिनी, आपा आमा गरेर हामी 7 जनाको। तर मेरो बाउबाट जन्मिएको म जेठो छोरो, अनि जेठो छोरोको टेबलमा चाहिँ अहिले कतिजना छ भन्दाखेरि नि ठुलो टेबल अर्कै छ, तर हामी अर्को सानो टेबल छ, त्यो सानो टेबलमा चाहिँ नि 4वटा चेयर मात्रै छ, 4वटा चेयर मात्रै छ। जब परमेश्वरले हाम्रो लागि भोज तयार पार्नुहुन्छ भन्दै गर्दाखेरि नि त्यसले के जनाउँदछ भने नि परमेश्वरले हामीलाई केसँग काउन्ट गर्दै हुनुहुन्छ? तिमीहरू मेरो परिवारमा छौ।
आमेन। सबैले मसँग भन्नु न आमेन। कहिले कहिले आउने पाहुनाको लागि आउँछ है पाहुना भनेर चेयर रेडी बनाउनुहुन्छ, कसैले पनि बनाउनुहुन्न। तर यहाँ बाइबलले के भनेको छ भने नि, तपाईँले मेरो लागिलाई चाहिँ के गर्नुहुन्छ? भोज। इङ्ग्लिसले के भन्दछ? You prepare the table. तपाईँले मेरो लागिलाई टेबल रेडी बनाउनु भएको छ। टेबलले के जनाउँदछ भने नि, जब टेबल सेटअप हुँदछ त्यो परिवार जनाउँदछ। यसले के जनाउँदछ? हामी परमेश्वरको परिवार हो। जब तपाईँले एफिसीलाई लेखेको पत्रमा नि पाउलले 2 अध्यायको 19 यसरी भन्दछन्, यसरी अब तिमीहरू विदेशी वा प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक हो। हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ? तिमीहरू सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक हो, परमेश्वरको परिवारको के हो? तिमीहरू सदस्य हो। हेर्नुहोस् है, परमेश्वरको परिवारको हामी के रहेछ? सबैले मसँग भन्नु त, सबैले भन्नु त के अरे? अब कतिजनालाई कस्तो लाग्छ, मेरो परिवारको सदस्यलाई देख्दै गर्दा रिस उठ्छ। त्यो त मेरो परिवारको सदस्य नभए पनि हुन्थ्यो, तर तपाईँले निकाल्न सक्नुहुन्छ? यसलाई चाहिँ नि च्याप्प समातेर नि टमाटरलाई निचरेको जस्तो निचर्ने बानी छ यसको भन्दाखेरि पनि निकाल्न सक्नुहुन्छ तपाईँले? परिवार भनेको चाहिँ त्यस्तो हो। अनि यहाँ परमेश्वरको वचनले के भन्दछ? तिमीहरू चाहिँ नि परमेश्वरको परिवारको के अरे? सदस्य हो तिमीहरू। You are the member in the God's family. परमेश्वरको परिवारको हामी के अरे? सदस्य हौँ। सबैले भन्दा सदस्य हौँ। अनि याद गर्नुहोस् है, तपाईँले के देख्दै हुनुहुन्छ? तपाईँले मेरो लागि भोज तयार पार्दै हुनुहुन्छ भन्दै गर्दाखेरि नि तपाईँले एउटा पिक्चर यहाँ देख्न पर्दछ। त्यो पिक्चरमा के देख्नु पर्दछ भने नि, त्यो भोज चाहिँ परमेश्वरले तपाईँको लागि मात्रै होइन, तर परमेश्वरले नि उहाँ पनि बसिरहनु भएको छ यो टेबलमा। सबैले मसँग भन्नु त आमेन। धेरै पटक नि हामीलाई कस्तो लाग्छ भने, म शत्रुले मलाई घेरिरहेको छ, समस्याले मलाई घेरिरहेको छ, अभावले मलाई घेरिरहेको छ, म साह्रो परेर गइरहेको छु भन्दै गर्दाखेरि परमेश्वरले भोज त तयार पार्दै हुनुहुन्छ। तपाईँ र मैले यो चाहिँ याद गर्नु पर्यो नि कि परमेश्वरले मलाई भोज तयार पार्दै गर्दा, म यो टेबलमा बस्दै गर्दा परमेश्वर पनि त्यहाँ हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। समस्या चाहिँ कस्तो छ अरे? वरिपरि शत्रुले घेरेको छ, तर भोज तयार पार्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई मात्रै इन्जोय गर्न दिनुभएको छैन, तर परमेश्वर पनि त्यो टेबलमा हुनुहुन्छ। आमेन। सबैले मसँग भन्नु न आमेन। परमेश्वरको चेयर खाली छैन। परमेश्वरले अन्धकारमय घटीमा भएर जाँदा, शत्रुहरूले घेर्दा, समस्याले घेर्दा नि टेबल त सेटअप गर्नुभयो, तर त्यसको मतलब त्यति मात्रै होइन कि परमेश्वरले के पनि भन्दै हुनुहुन्छ, म चाहिँ तिमीहरू साथ साथमै नै छु है। सबैले मसँग भन्नु न आमेन। टेबल चाहिँ कसको लागि सेटअप गर्छौँ थाहा छ? जो चाहिँ क्लोजेस्ट हो, जो चाहिँ नजिकको व्यक्ति छ। जो पाए त्यहीको लागि हामी घरमा चेयर राख्दैनौँ, टेबल त्यतिकै सेटअप गर्दैनौँ। वर्षमा एकचोटि आउने पाहुनाको लागिलाई चाहिँ नि कहिले पनि हामी के गर्दैनौँ, सेटअप गर्दैनौँ। अनि परमेश्वरले पनि यहाँ टेबल सेटअप गर्दै गर्दाखेरि के भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ मेरो नजिकका व्यक्तिहरू हो है। आमेन। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने नि युसुफले टेबल सेटअप गरेको छ, तर बाइबलमा तपाईँले के देख्नुहुँदछ, त्यो टेबलमा बसेर खानका लागि कसलाई मात्रै अनुमति दिएको छ, उसको दाजुभाइलाई। दाउदले जब जोनाथन मर्दछ, जोनाथन मरिसकेको बादमा उसको छोरा मेफीबोशेत भन्नेलाई नि उसले टेबलमा राखेर खुवाएको छ। यीशुले 12 जनालाई टेबलमा राखेर प्रभु भोज खुवाउनु भएको छ। हेर्नुहोस् है, एक दिन तपाईँले के अरे, जब तपाईँ प्रकाशित वाक्य 19 अध्यायमा पढ्नुहोस्, तपाईँले एक दिन थुमाको विवाहमा पनि नि त्यो टेबलमा नि उहाँको दुलहीहरू बसेर त्यो विवाह, थुमाको विवाहको भोजमा सहभागी हुनेछन्। सबैले मसँग भनौँ न आमेन। सबैले भन्नु आमेन। तपाईँको माइन्डमा नि यो लाउडेस्ट भोइस होस्, चर्को आवाज होस्। कतिवटा आवाज आउँदै आउँदा आएको आएकै गर्छ, आएको आएकै गर्छ, आएको आएकै गर्छ, तर यो सबैभन्दा चर्को आवाज होस्। त्यो चाहिँ के हो थाहा छ? सबैले मसँग दोहोऱ्याउनु ल, म परमेश्वरको परिवारको व्यक्ति हुँ। I am in the family of God. आमेन। सबैले मसँग भन्नु न आमेन। परमेश्वरको परिवारमा चाहिँ नि सबै सन्तान इक्वल हो। परमेश्वरको परिवारमा चाहिँ नि सबै सन्तान इक्वल हो। त्यहाँ कुनै सानो, कुनै श्रेष्ठ, कुनै ठुलो, कुनै सुपिरियर, कुनै इन्फेरियर छैन। किनभने जब तपाईले रोमी 3 अध्यायको 22 पढ्नुहुँदछ, पौलले रोमीको मण्डलीलाई लेखेको पत्रमा एउटा कुरालाई उद्घोष गरेका छ, ख्रीष्ट येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। जब प्लेनमा तपाईँ चढ्नुहुँदछ नि, कस्तो नरमाइलो लाग्छ कोही कोही बेला नि मलाई। ठक्कै प्लेनमा welcome, so me यो टिकट भन्छ, यस्तो टिकट देखायो, सर तपाईँ यताबाट जानुहोस् कि लास्टमा जानुहोस् है भन्छ। अगाडिको कत्रो कत्रो सिट हुन्छ, तनक्क भएर सुत्ने ठाउँ हुन्छ। किनभने प्लेनमा चाहिँ सिटको एलोकेसन चाहिँ एरेन्जमेन्ट चाहिँ कसरी, कसले कति पैसा तिर्यो भनेर हुन्छ। तर यहाँ बाइबलले के भन्छ, परमेश्वरले दिएको धार्मिकतामा चाहिँ नि first class, second class, third class, fourth class छैन अरे। यहाँ बाइबलले के भनेको छ, केही भेद नै छैन, there is no difference. तर त्यो चाहिँ कसको लागि अरे, जसले यीशु ख्रीष्टमाथि विश्वास गरेको छ। बोलावटले म पास्टर होला, तर तपाईँभन्दा भिन्न छुइनँ म। तपाईँको छेउमा बस्ने तपाईँभन्दा खतरा प्रार्थना गर्छ होला, तर उसको प्रार्थनाको लेभल चाहिँ ठुलो छ होला, तर तपाईँ र म चाहिँ कोही भिन्न छैन। जुनै जातको, जुनै पेसाको, जुनै हाइटको, जुनै सुन्दरताको किन नहोस्, तपाईँ र मेरोमा केही भेद छैन। किन? किनभने हामीले विश्वास गरेको चाहिँ नि येशूमाथि भएको छ। बाइबलले के भनेको छ, परमेश्वरको धार्मिकता चाहिँ नि विश्वासद्वारा प्रकट भएको छ। अनि बाइबलले के भनेको छ, कुनै भेद छैन। छेउकोलाई भन्नु त, तिमी र म एउटै हो भन्नुहोस् त। कतिजनालाई साह्रो पर्दैछ, कोट्याएर भन्नु न, तिमी र म एउटै हो भन्नुहोस् र। किनभने डिफरेन्स छैन। किनभने हामीले पाएको उद्धार, हामीले पाएको धार्मिकता चाहिँ नि कस्तो हो भने नि, तपाईँले मूल्य चुकाउनु भएन, तर कसले चुकाउनु भयो? यीशुले चुकाउनु भयो। अब हामी परमेश्वरको जस्तो उदाहरणको लागिलाई हामी चारजना बस्छौँ घरमा खाना खानुको लागिलाई। अनि खाना खानुको लागिलाई बस्दाखेरि कौशिलाको चेयर हुन्छ, ब्यारिकको चेयर हुन्छ, क्याब्रिनाको चेयर हुन्छ, मेरो चेयर हुन्छ। त्यतिखेर अलिकति अगाडि रिस उठाइदियो भने पनि म नि ब्यारिकलाई तँ चाहिँ मेरो सन्तान होइन भन्दिनँ कहिले पनि। क्याब्रिना मात्रै म हो, क्याब्रिना मात्रै मेरो हो भने। अब कोही कोही बेला क्याब्रिनाले साह्रै राम्रो राम्रो व्यवहार देखाउँछ, अनि कोही कोही बेला ब्यारिकलाई तिमी मात्रै मेरो सन्तान हो, क्याब्रिना होइन भन्दिनँ म। किनभने हामी एउटै परिवारमा हो, यिनीहरू दुईजनामा कुनै भेद छैन। जेन्डरले हेर्दा केटा र केटी हो, छोरा र छोरी हो, किनभने उनीहरू मेरो सन्तान भएको कारणले गर्दाखेरि उनीहरूमा भेद छैन। कोही कोही बेला क्रिस्चियन परिवारमा पनि म देख्ने गर्ने गर्छु, छोरालाई कहाँ च्याप्पै समात्छ, छोरीलाई चाहिँ तल राख्छ। एउटै परिवारमा जन्मिसकेको बादमा नि कुनै पनि भेद हुनु हुँदैन। अनि परमेश्वरको परिवारमा पनि कुनै भेद डिफरेन्स हुनु हुँदैन। आमेन। अर्कोलाई देख्दै गर्दा अप्पै यो म पनि परमेश्वरको सन्तान, यो पनि को रहेछ, परमेश्वरको सन्तान। किनभने परमेश्वरको टेबलमा चाहिँ नि छिची दूर दूर कहिले पनि हुँदैन। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। पहिलो सत्यतालाई यो बुझ्नुहोस् कि परमेश्वरले तपाईँको शत्रुहरूको माझमा नि के रेडी बनाउँदै हुनुहुन्छ? टेबल। सबैले भन्दा के अरे? टेबल। टेबलले के जनाउँदछ? हामी एउटै परिवार हौँ। आमेन। पाहुना आयो भने त के गर्छ थाहा छ? परिवार ठक्कै पछाडि आउँछ, पाहुनाहरूलाई लु तपाईँ छिटो छिटो खानुहोस् है, हामी परिवार अलिक ढिलो खान्छौँ। किनभने पाहुना र परिवारको सम्बन्ध चाहिँ डिफरेन्स हो। अनि तपाईँले दोस्रोलाई हेर्दै गर्दाखेरि यो के याद गर्नुपर्छ, म र ऊ चाहिँ एउटै हो। किनभने परमेश्वरको टेबलमा हाइट ठुलो होला, पढाइ धेरै कम्ती, धेरै र कम्ती होला, तर पनि हामीलाई याद गर्नुपर्छ हामी परमेश्वरको टेबलमा चाहिँ बराबरको व्यक्ति हौँ, बराबरको व्यक्ति हौँ। आमेन भन्नुहोस् न। सबैले भन्दा परमेश्वरको टेबल भन्नुहोस् न। तर यो टेबल त परमेश्वरले रेडी बनाउनु भयो। अनि अब म तपाईँलाई नि गर्नुहुने र गर्नु नहुने कुरा, जब तपाईँ यहाँ बस्नुहुन्छ परमेश्वरले तपाईँको शत्रुहरूको माझमा भोज तयार पार्नुहुन्छ। अब गर्नुहुने र नगर्नुहुने, गर्नु नहुने डुज एन्ड डोन्ट्सको बारेमा प्रचार गर्छु।
कोही कोही विश्वासी चाहिँ कस्तो हुन्छ भने परमेश्वरले शत्रुहरूको अगाडि, भोज भनेको के हो? पार्टी हो। परमेश्वरले तपाईँलाई समस्याको माझमा पनि नि एउटा विजय जीवनमा डोर्याउँदै हुनुहुन्छ। अनि परमेश्वरले नि भोजमा के गर्दै हुनुहुन्छ? खानाहरू रेडी बनाउनु भएको छ। तर सबैले भन्नु त तर भन्नुहोस् त, सबैले भन्नु त तर भन्नुहोस् त। अब परमेश्वरमा नि परिपक्व भएको क्रिस्चियनले चाहिँ के गर्दैन थाहा छ? यहाँ बाइबलले भन्छ मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति के गर्नुहुन्छ अरे? सबैले भन्दा भोज, सबैले भन्दा भोज भन्नुहोस् त। हेर्नुहोस् त, God prepare the table and that is in front of the enemy. अनि यहाँ बाइबल भन्छ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौराहरू भरिएर पोखिनेछ। तर अब यो टेबलमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ। परमेश्वरले राख्नु भएको छ भने नि परिपक्व विश्वासीले चाहिँ के गर्छ? परमेश्वर यहाँ हुनुहुन्छ, मेरो शत्रुहरूको माझमा परमेश्वरले मलाई एक्लै छोड्नु भएको छैन, अन्धकारमय घटीमा भएर जाँदा म एक्लै छोड्नु भएको छैन, परमेश्वरले मलाई टेबलमा राख्नु भएको छ। अनि कतिजना विश्वासी चाहिँ के गर्छ? टेबलमा राखेपछि नि परमेश्वरको उपस्थिति त्यहाँ छ भनेर उपस्थितिलाई मात्रै इन्जोय गर्छ। तर परमेश्वरको वचनले उहाँ बस्नु मात्रै भएको छ भन्दैन, उहाँले भोज तयार पार्नु भएको छ। अब भोज त खानु पर्यो नि त। अब यसलाई अर्को भाषाले भन्ने हो भने नि तपाईँलाई परमेश्वरको वचन चाहिँ दिएको छ। अब यो भोजमा बस्दै गर्दाखेरि नि परमेश्वरलाई इन्जोय गर्दै गर्दाखेरि, परमेश्वरको उपस्थितिलाई इन्जोय गर्दै गर्दाखेरि परमेश्वरको भोज जो परमेश्वरको वचन हो, सबैले मसँग भन्नु न आमेन। यो भोजलाई, यो वचनलाई पनि खान आवश्यक छ। सबैले मसँग भन्नु न आमेन। एक दिन नि यीशु बेथनी भन्ने जग्गामा जानुहुँदछ अनि मार्थाले स्वागत गर्छिन् यीशुलाई। मार्थाले स्वागत गर्छिन्। हामी नेक्स्ट स्लाइडमा जाउँ त। मार्थाले स्वागत गर्छिन् लुका 10 अध्यायको 38 देखि 42 सम्म। उहाँहरू जाँदै गर्नुहुँदा उहाँले कुनै एउटा गाउँमा पस्नुभयो। मार्था नाउँ भएकी एउटा स्त्रीले उहाँलाई आफ्नो घरमा के गरिन्? सबैले भन्छ स्वागत भन्नुहोस् त, सबैले भन्छ स्वागत भन्नुहोस् त। मरियम नाउँ भएकी तिनका एउटा बहिनी थिइन्, तिनले यीशुको पाउनिर बसेर, हेर्नुहोस् है, यीशु त्यही टेबलमा हुनुहुन्छ, सबैले भन्दा टेबलमा हुनुहुन्छ भन्नुहोस् त। तर टेबलमा भए तापनि नि यीशुको उपस्थितिलाई मात्रै इन्जोय गरेको छैन मरियमले। तर बाइबलले के भनेको छ? यीशुको मुखबाट निस्किएको आत्मिकी भोजन, आत्मिकी भोज, आत्मिकी खाना चाहिँ नि के गर्दैछ? तिनले यीशुको पाउनेर बसेर उहाँको वचन सुन्थिन्। कतिजना विश्वासी परमेश्वरको उपस्थिति इन्जोय गर्ने मात्रै छ, तर नि परिपक्व विश्वासी चाहिँ को हो थाहा छ? परमेश्वरको उपस्थिति इन्जोय गर्ने मात्रै होइन, तर परमेश्वरको वचनबाट नि भोज खान आवश्यक छ। आमेन। तर मार्था सेवा सत्कारको काममा धेरै काममा अल्झिएकी थिइन्। तिनले यीशुलाई आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। क्या गनगन रहेछ है दिदीबहिनीको बिचमा पनि, त्यस्तै छ धेरै घरमा पनि गनगन छ, ए मलाई अब के अरे उयो बाइबल मात्रै पढ्छ, केही घरको काम गर्दैन। तर यो समयमा मात्रै नि, यीशु आएको समयमा मात्रै उसले वचन सुनेको, अरू बेला त गर्थिन् नि, मरियमले पनि गर्थिन् नि अरू बेला त। तर यहाँ बाइबलले के भनेको छ? वचनको समयमा वचनको लागिलाई टाइम दिनुपर्छ, किचनमा होइन। सेवाको समयमा टाइम सेवालाई दिनुपर्छ, किचनमा होइन। यीशुले भात पकाऊ पकाऊ पनि भनेको होइन, हतार हतार बाठो भएर के गयो, भात पकाउनु पो गयो। अनि अब भात पकाउँदैछ, भात पकाउँदैछ, यीशुको पाउनिर बसेर नि के गर्दैछ? मरियम चाहिँ वचन सुन्दैछ। विश्वासीले यीशुको उपस्थिति मात्र होइन, वचन पनि सुन्न आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन, हालेलुया। अनि यहाँ बाइबलले के भनेको छ? उसले गनगनाउन लागे, काम मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस्। अब दिदीले भनेको नमान्ने चाहिँ यीशुले भनेको के मान्थ्यो होला र, होइन? त्यसले मलाई सघाओस्। तर यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरैको कुरामा के गर्छौ? चिन्ता गर्छौ। हेर्नुहोस् है, तर अनि व्याकुल हुन्छौ। यहाँ यीशुले के भन्नुभयो? तर आवश्यकता एउटै कुरा छ, त्यो असल कुरा चाहिँ मरियमले छानेकी छे, जो तिनीबाट कहिले के गर्दैन, खोसिने छैन। मार्थाको रेसिपी लान्छ अर्काले, तर यीशुको पाउमा बसेर सुनेको वचन नि कसैले पनि लाँदैन। तपाईलाई नि शत्रुहरूको माझमा, समस्याको माझमा पनि नि बाइबलले के भनेको छ भने नि परमेश्वरले तपाईको लागि भोज तयार पार्नु हुँदछ। तर सबैले भन्छ तर भन्नुहोस् त, त्यो भोजको मालिक येशूको उपस्थितिलाई मात्रै इन्जोय नगर्नुहोस्, तर यहाँ परमेश्वरको वचनलाई नि तपाईँले जो चाहिँ भोजको खानेकुरा हो, परमेश्वरको वचनलाई नै तपाईँले हेर्नुभयो भने मासुसँग तुलना गरेको छ, दुधसँग तुलना गरेको छ, रोटीसँग तुलना गरेको छ। आमेन। सबैले भन्नु न आमेन। धेरै विश्वासी चाहिँ के गर्छ, परमेश्वरले राखिदिएको भोजमा उपस्थित चाहिँ हुन्छ। वाह यीशु कस्तो खुसी लाग्यो नि आज तपाईँ मेरो घरमा आउनुभयो। तर यीशुले राखिदिएको भोज त चुपु लागेर राखिरहेको छ। कस्तो हुन्छ होला मेरो घरमा आयो पाहुना, यस्तो खसीको मासु भएको जति सबै मासु बनाएर राखिदिए, अबै तपाईँ त कस्तो खतरा पास्टर हो नि भनेर ऊ चाहिँ नि मैसँग मात्र कुरा गरेको गरे गरेर मैले राखिदिएको भोज खाएन भने के हुन्छ मलाई? अर्को पालि उसलाई म घरमा आउनु दिन्छु होला र? आयो भने पनि सोफामा बसेर मात्रै जान्छ साथी, किनभने उसले राखेको खाना खाएकै छैन। तर परमेश्वरको वचनले के भन्दछ, दाउद चाहिँ नि शत्रुहरूको वरिपरिबाट घेरिएको छ अनि परमेश्वरले के तयार पार्दै हुनुहुन्छ? भोज। सबैले भन्दा भोज। अब क्वेसन चाहिँ के हो भने तपाईँ मार्था हो कि मरियम हो? मरियम मार्थाले नि पर यीशुको उपस्थितिलाई इन्जोय मात्रै गर्दैछ। यीशु त हाम्रो घरमा आउनुभयो, हाम्रो घरमा आउनुभयो, हाम्रो घरमा आउनुभयो। तर सबैले भन्छ तर भन्नुहोस् त, यीशुले के भन्नुभयो? मरियमले चाहिँ असल कुरा चुनेकी छ है, त्यो चाहिँ नि मेरो मुखबाट निस्केको परमेश्वरको वचन चाहिँ नि उसले भोजको रूपमा खाँदैछ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, परिपक्व विश्वासीजीको यीशुको उपस्थितिलाई पनि इन्जोय गर्छ अनि यीशुको वचनलाई पनि के गर्दछ? उसले खाँदछ। सबैले मसँग भन आमेन। कसैले पनि मन नदुखाउनुहोस्। एउटा कुरा दुईटा कुरा म बताउन चाहन्छु। मण्डलीमा मेहनत गर्ने, परिश्रम गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, तर कोही कोही बेला म वचन सुनेको देख्दिनँ। मण्डलीमा मेहनत परिश्रम गर्नु चाहिँ वचन सुन्नु कुरोसँग साट्नु हुँदैन हामीले। मार्थालाई यीशुले के भन्नुभयो? किन तिमी चिन्तित भएको, किन तिमी व्याकुल भएको? मरियमले असल कुरा चुनेकी छे। चर्च आउनु चाहिँ नि वचन पढ्नु होइन नि प्रिय, फेरि दिनु चाहिँ वचन पढ्नु होइन। किनभने मरियमले र मार्थाले के गरेको छ थाहा छ? यीशुलाई आफ्नो घर दिएको छ, आफ्नो के अरे त्यो प्यान्ट्री हाउसबाट खानेकुराबाट यीशुलाई दिएको छ। तर यीशुले के भन्नुभयो? मरियमले मात्र असल कुरा चुनेको छ। दिनु पनि वचन सुन्नु होइन। धेरै पटक हामी चर्च आउँछौँ कोही कोही बेला, तर कोही कोही बेला हामीले गर्ने गल्ती चाहिँ के हो? यो पुलपिटबाट निस्केको परमेश्वरको भोजबाट निस्केको रोटी खानेकुरो चाहिँ हामी खाइरहेका हुँदैनौँ। हामी कोही कोही बेला 2 घन्टाको लागि दस्तुरको रूपमा मात्रै आउँदैछौँ, तर यहाँ परमेश्वरले भोज चाहिँ तयार पार्नु भएको छ भने नि भोज खाने काम हो। परमेश्वरको वचन चाहिँ नि तपाईँ र मेरो लागि आत्मिक भोजन हो, भोज हो। आमेन भन्नुहोस् न। तर खाँदैछौँ हामी के यो टेबलबाट हामी कन्ज्युम गर्दैछौँ? के हामी वा येशू तपाईँ यहाँ हुनुहुन्छ, मेरो शत्रुहरू वरिपरि छ, समस्या समस्या तपाईँको उपस्थिति म महसुस गर्दैछु। तर परमेश्वरको चाहना चाहिँ नि उहाँको उपस्थिति म के अरे इन्जोय गरेको मात्रै होइन, उहाँको वचन उहाँको टेबलबाट खाएको मन पराउनु हुँदछ। ताली बजाएर हाम्रो येशूलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है, जब तपाईँ नि टेबलमा बस्नुहुन्छ, भात हुन्छ, सागसब्जी हुन्छ, परिपरिकारको हुन्छ टेबलमा, हो कि होइन भन्नुहोस् त? कि तपाईँकोमा एउटैले टाटो मार्छ हौ? धेरै परिकारको हुन्छ भोजमा चाहिँ। तपाईँलाई थाहा छ परमेश्वरको टेबलमा पनि नि 66वटा नि खाने पदार्थ छ। 66वटा बाइबलमा नि 66वटा पुस्तक छ। कतिजनाले एउटा पुस्तक पनि खाएको छैन। लो, एउटा विश्वासीलाई मैले परमेश्वरको वचन खानुपर्छ खानुपर्छ भनेको, एक महिना पछाडि आएर पास्टर बाबु खाएँ नि, कालो गत्ता मात्रै बाहिरको रहेको छ। जसरी टेबलमा चाहिँ नि त्यहाँ भात हुन्छ, मासु हुन्छ, सब्जी हुन्छ। अब त डल्ले खोर्सानीको सिजन आयो, डल्ले खोर्सानी हुन्छ। कौशल्या आन्टीलाई धेरै धेरै धन्यवाद डल्ले खोर्सानीको लागिलाई। खानेका परिकारहरू हुन्छन्। बाइबल पनि नि एउटा भोजको बफेट हो। 66वटा यहाँ छ, उत्पत्ति छ, प्रस्थान छ। आमेन। सबैले भन्दा आमेन। कतिजनालाई थाहै छैन बाइबलको पुस्तकहरूको नाम। एक दिन नि स्वर्गमा, अस्ति मैले एउटा जोक सुन्दै थिएँ, बिब्लिकल जोक्स यो चाहिँ। एक दिन चाहिँ नि सबै स्वर्गीय जान्छन् अरे कि, अनि स्वर्गीय गइसकेपछि नि अवधियाले नि टक्कै आउनुहोस्, तपाईँलाई स्वर्गीयमा स्वागत छ। यो व्यक्तिलाई चिन्यौ तिमीले? यो व्यक्ति चाहिँ नि को हो भने नि योवेल हो। को योवेल? योवेल मगर हो कि राई हो कि को हो? कोही चिनिन त। तिमीलाई योवेल थाहा छैन? बाइबलमा 66वटा डिसेस प्रभुले पस्किनु भएको छ। मान्छेलाई न उत्पत्ति थाहा छ, न प्रस्थान थाहा छ, न गन्ती थाहा छ, न व्यवस्था थाहा छ, न लेवी थाहा छ। कुनै थाहा नभइसकेपछि परमेश्वरले पस्किएको यो 66वटा पुस्तक, जो परमेश्वरले 66वटा नि पदार्थ खाने आत्मिकी पदार्थ राख्नु भएको छ, एउटै थाहा छैन लु। अनि उनीहरूलाई चाहिएको चाहिँ के हो? यीशु मात्रै हो, यीशुको उपस्थिति। तर भोजमा त भोज खानु पर्यो नि त। आमेन। एकजना प्रभुको दास हुनुहुन्छ पास्टर वैनी भन्ने, बाइबलमा चाहिँ नि यस्तो यस्तो शिक्षकहरू छ अरे नि, जसले हामीलाई परमेश्वरको वचन सिकाउनको लागि रेडी भएको छ अरे। बाइबलमा चाहिँ कतिवटा मेन्टर छ। डिप्रेसन भएर जाँदा, चिन्तित भएर जाँदा कसकोमा जानु थाहा छ? पहिलो राजा 16 अध्याय, 17 अध्याय, 18 अध्याय, एलिया चाहिँ नि मर्नको लागि रेडी भएको, डिप्रेसनमा चुर्लुम्मै डुबेको व्यक्तिलाई नि गएर एलिया कसरी चाहिँ परमेश्वरको उत्तर पाउने, डिप्रेसनबाट कसरी ऊ विजय हुने भन्दाखेरि नि उसले बताउन सक्छ। धेरैजनालाई नि परमेश्वरको वचनमा सहायता छ भन्ने कुरै थाहा छैन। परमेश्वरको वचनको टेबलमा त खानु पर्यो नि त, इजिकेल निकाल्नु पर्यो, क्वाप्पै खानु पर्यो। आमेन भन्नुहोस् न सबैले, भन्नु आमेन, हालेलुया। दानियल निकाल्नु पर्यो, खानु पर्यो नि। आमेन, हालेलुया। कतिजनालाई 66वटा पुस्तकको नाम आउँछ भन्यो भने नि बाइबलमा 66वटा पनि पुस्तक छ भन्ने हुन्छ कतिजनालाई। कतिजनालाई थाहै छैन। परमेश्वरले राखी त दिनुभएको छ भोज, खाएकै छैन, खान पर्छ। आमेन। परमेश्वरको टेबलबाट चाहिँ नि यीशु त्यहाँ मेरो छेउमा बस्नु भएको छ, परमेश्वरको उपस्थिति मेरो छेउमा छ। त्यतिमा मात्रै सीमित नहुनुहोस्। परमेश्वरले भोज तयार पारिदिइसकेपछि त्यो परमेश्वरको भोज, त्यो वचनबाट पनि नि खाना आवश्यक छ। आमेन। दोस्रो म जम्प भइहाल्छु। अब के चाहिँ गर्नु हुँदैन यो भोजमा? जब हामी बस्छौँ नि, के चाहिँ गर्नु हुँदैन भन्दाखेरि नि हाम्रो भोकोपन चाहिँ नि, हाम्रो तृष्णा, हाम्रो भोकोपन गुमाउनु हुँदैन। एपिटाइटलाई के भन्छ नेपालीमा? भोक नै भन्छ नि। हेर्नुहोस् है, एपिटाइटलाई गुमाउनु हुँदैन। कतिजना चाहिँ के गर्छ भने नि मण्डलीमा आउँछ, पुलपिटबाट परमेश्वरको वचनको भोज चाहिँ पस्किँदै गरेको हुन्छ, आत्मिकी तृष्णा, आत्मिकी भोकोपन छैन। कहिले चाहिँ वचन सकिन्छ र लागिहाल्नु, गाडी स्टार्ट गरेर लागिहाल्नु। आजको आइतबारको मैले एटेन्डेन्स दिएँ, हेलो यस पास्टर, यस पास्टर भन्नको लागि मात्रै हामी आउनु हुँदैन चर्च। हामी परमेश्वरको यो टेबलबाट, पुलपिटको टेबलबाट नि झर्दै गरेको मासु, आत्मिकी मासु, आत्मिकी भोजन, आत्मिकी रोटी, आत्मिकी पानी, आमेन, खान आवश्यक छ। कहिले पनि नि भोकोपनलाई नगुमाउनुहोस्। यीशुले के भन्नुभयो थाहा छ? धन्य हो त्यो व्यक्ति जो परमेश्वरको लागि भोकाउँछ। स्मिथ विगल्सवर्थले के भन्नुहुन्छ भने नि, म वास केही मलाई परवाह छैन, तिमी अन्य भाषा बोल्ने हो, तिमी लडीबडी गर्ने हो, तिमी भविष्यवाणी गर्ने हो, तर यदि तिमी भोको चाहिँ छैनौ परमेश्वरको लागि भने नि तिम्रो अन्य भाषाले केही पनि काम गर्दैन। म तपाईँलाई उत्साह गर्न चाहन्छु, भोकोपनलाई बढाउनुहोस्, भोकोपनलाई बढाउनुहोस्। एउटा नानीले चाहिँ नि पत्रुसले लेखेको पत्रमा नि के भन्दछ, एउटा नानीले जस्तो दुधको तृष्णा गर्छ, दुधको तृष्णा चाहिँ नि आमाले उसमा हालिदिएको होइन, ऊ आफैमा हुन्छ। विश्वासीकोमा नि तृष्णा हुन आवश्यक छ परमेश्वरको वचनको लागिलाई। तपाईँ यो हप्ता कति अध्याय बाइबल पढ्नुभयो? सोधौँ त लु, तपाईँले के बाइबल खोल्नुभयो यो हप्ता? बिहानै गएर नि प्रभु प्रार्थना त गर्नु भएको छ, मेरो पनि प्रब्लम हो है यो, हतार चाहिँ भएको छ भने नि हतार हतार बिहान बिहानै उठेर प्रार्थना गर्यो अनि लागिहाल्यो। तर परमेश्वरको टेबलमा त यीशु मात्रै हुनुहुन्न, तर यीशुले त भोज तयार पार्नु भएको छ, खानु पर्यो नि। आमेन। सबैले भन्नु त आमेन। बिहा गरिसकेपछि कतिजना बुढाले नि नमिठो लाग्यो भने पनि खान्छ अरे, किन बुढीले मेहनत गरेर पकाएको हो। परमेश्वरले त्यत्रो मेहनत गरेर बनाएको कुरो चाहिँ परमेश्वरको वचन चाहिँ नखाँदै गर्दाखेरि अब तपाईँ आफै सोच्नुहोस् त, मलाई परमेश्वरको उपस्थिति मात्रै चाहिएको छ भन्नु हुँदैन। हामीले परमेश्वरको वचनबाट पनि खान आवश्यक छ। आजको दिनमा म के लाग्छ थाहा छ, आत्मिक भोकोपन छैन। जब ब्यारेक सानो थियो, अहिले होइन, ब्यारेक सानो थियो नि, ब्यारेकले के गर्थ्यो, यस्तो गर्थ्यो, उसले दुध खानु खोजेको, आँखा चिम गरिरहेको छ तर तृष्णा। हाम्रो विश्वासीको पनि त्यस्तै हुनुपर्छ। आमेन। परमेश्वरको वचनको लागि तृष्णा पास्टरले बढाइदिने होइन। एउटा बच्चाकोमा नि दुधको तृष्णा चाहिँ नि ऊ भित्रै हुन्छ। त्यसरी नै विश्वासीहरूमा नि we need to have an appetite for the word of God. Amen. सबैले भन्नु न आमेन। तर यहाँ दाउदले के गरेको छ थाहा छ? उसले नि परमेश्वरको टेबलबाट चाहिँ नि उसले खाँदैछ, उसले परमेश्वरको भोजमा नि ऊ सहभागी हुँदैछ। उसले आफ्नो आत्मिक भोकोपन चाहिँ गुमाएको छैन। शत्रुहरूको माझमा, आत्मिक समस्याको माझमा आत्मिक भोक चाहिँ नि उसले गुमाएको छैन। हन्नाको बारेमा पढ्नुभयो भने नि हन्नाको सौताले उसलाई सताउँदै गर्दाखेरि नि उसले आफ्नो जीवनमा नि खानेकुरोको भोकलाई नि उसले के गरिदिएको छ थाहा छ? हो, नखाने एपिटाइट गुमाउनेसम्म, भोक गुमाउनेसम्म बनाएको छ। कोही कोही बेला हामी पनि हन्ना जस्तै हुन्छौँ, समस्याले पेलिरहेको छ, पेलिरहेको छ, पेलिरहेको छ, पेलिरहेको छ, अनि हामी के गुमाउँदैछौँ भने नि भोकलाई गुमाउँदैछ। तर हन्नाले यतिखेर भोक गुमाउन पर्ने होइन, उसले चाहिँ अझै खानु पर्ने कुरा हो। आमेन। सबैले भन्नु आमेन। कोही कोही बेला नि म तपाईँलाई भन्छु, मेरो जीवनको प्र्याक्टिस के हो थाहा छ? जब जब धेरै समस्या हुन्छ नि म बरु छोटो प्रार्थना गर्छु। त्यस्तो गर्नु भनेको होइन है मैले, फेरि छोटो प्रार्थना गर्छु, म बाइबल पढेको पढाइ गर्छु, बाइबल पढेको पढाइ गर्छु, बाइबल पढेको पढाइ गर्छु, पढेको पढाइ, पढेको पढाइ, पढेको पढाइ गर्छु। किनभने यहाँ तपाईँले के देख्नुहुँदछ भने नि पहिलो सामुएल 1 अध्यायको 6 र 7 के देख्नुहुँदछ? साल सालै उसको चाहिँ नि सौता भएको मान्छेकोमा नि रमाउने त कारणै हुँदैन। अनि यहाँ बाइबलले के भनेको छ भने नि 6 पदमा जाउँ त, तिनको छोराछोरी नभएको हुनाले हन्नाको सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। अनि 7 पदले के भन्छ, साल सालै यस्तो हुन्थ्यो। कहाँ हुन्थ्यो थाहा छ? परमेश्वरको घरमा। ऊ परमेश्वरको घरमा गएको छ, तर ऊ नखाने जुन्जेलसम्म बनाउँथ्यो भनेर बाइबलले भन्दछ। तिनको सौताले तिनलाई खाए रुवाएर नखान्जेल, नखाने बनाउन्जेल इख्याउँथिन्। अनि ऊ पनि के हो, ए समस्या आइरहेको छ, सौताले मलाई सताइरहेको छ, इख्याइरहेको छ, उसले टर्चर गरिरहेको छ, अनि उसले पनि केही खाएन। तर सबैले भन्छ तर भन्नुहोस् त, सबैले भन्छ तर भन्नुहोस् त। बाइबलमा तपाईँले हेर्नु भने हन्ना नि जहिले पनि मन्दिर जान्थिन्, बाँझी छ र पनि मन्दिर जान्थ्यो। उसले गरेको प्रार्थनाको उत्तर आएको छैन र मन्दिर जान्थ्यो। उसले हेर्नुहोस् त, उसले नि के गर्थ्यो, दोबर भाग दिन्थ्यो भन्छ बाइबलले। उसले बाइबलमा तपाईँले देख्नुहुँदछ भने हन्ना चाहिँ नि आफ्नो पास्टरलाई माया गर्ने व्यक्ति हो। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने नि जब एलीले उसको विरुद्ध के अरे उसलाई मिसअन्डरस्ट्यान्डिङ गरेको बेलामा नि त्यो बेलामा पनि हन्नाले माया गरेको कुरोहरू हामी पाउँछौँ उसको पास्टर एलीलाई। तर सबैले भन्छ तर भन्नुहोस् त, तपाईँले जुनै पनि प्र्याक्टिस गर्नुहोस्, प्रार्थना प्र्याक्टिस गर्नुहोस्, गिभिङ प्र्याक्टिस गर्नुहोस्, परमेश्वरको भवनमा आउने कुरा प्र्याक्टिस गर्नुहोस्, तर तपाईँले आत्मिक चाहिँ भोजन चाहिँ खानु भएन भने नि कुनैले पनि काम गर्दैन प्रिय। तर सबैले भन्छ, तर भन्नुहोस् त, उसले कति वर्षसम्म खाएन सौताको कारणले गर्दाखेरि। तर एक दिन के भयो, पहिलो सामुएल 1 अध्यायको 18मा के भयो, हन्नाले भनिन् म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन्। आमेन। अब उसलाई नि सौताले मलाई गिज्याउँदैछ, समस्याले मलाई गिज्याउँदैछ, अरू आशिषित हुँदैछ, अरूले नानी जन्माउँदैछ, मेरो कोखमा नानी आएको छैन भनेर उसले खाएकै थिएनन्। तर एक दिन यस्तो समय आयो, मेरोमा कोखमा नानी छैन, सौता छ, समस्या छ, तर अब उसले आफ्नो कुरो सबै कुरोलाई चेन्ज गरिन्। त्यो कुरा चाहिँ के चेन्ज गरिन् भने अब उसले नखाने कुरोबाट नि खाने सिचुएसनमा ऊ स्टेजमा गइन्। तपाईँको वरिपरि पनि कतिवटा कुराहरू छ होला। यो परमेश्वरको वचनबाट तपाईँ खानका लागिलाई नि इच्छा गर्नुहुन्न होला। अनि हन्नाले पनि त्यही गरिन्, उसले शरीरको भोजन खाइनन्। त्यो कुरालाई कसरी दाँच्नुहोस् भने उसले परमेश्वरको वचनबाट नखाएको कुरो सोच्नुहोस्। तर एक दिन उसले खाइन् अनि तिनी फेरि पनि उदास भइनन्। जसले परमेश्वरको वचन खान्छ त्यो मान्छे उदास भइरहन सक्दैन। कोही मान्छे डिप्रेसन र उदास र चिन्ता र फिक्रीले सताउँदछ, कुनै कुरोले पनि गएको छैन भने नि you better try this one, परमेश्वरको वचन खान लाग्नुहोस्। आमेन। सबैले मसँग भन्नु आमेन, हालेलुया, हालेलुया, हालेलुया। अब के गरे थाहा छ? ठ्याक्क टेबलमा बस्यो हन्ना, सौता छ, टेढो आँखाले पनि सौतालाई हेरेन हौ लु, यहाँ अगाडि भएको रोटी चाहिँ भक्का भकिदिइरहेको छ। विश्वासी पनि त्यस्तै हुनुपर्छ। यता बुढा बिग्रिरहेको छ, उता छोराछोरी बिग्रिरहेको छ, उता बिग्रिरहेको छ, यता बिग्रिरहेको छ। अझै दाउदलाई भजन सङ्ग्रह 23मा भनेको जस्तै नै वरिपरि वरिपरि मेरो शत्रुहरू छ, तर उसले भक्का भक्की खाइरहेको छ। विश्वासी पनि त्यस्तै हुनुपर्छ। समस्या हुँदैछ, परमेश्वरको उत्पत्ति खानुपर्छ, प्रस्थान खानुपर्दछ। आमेन, हालेलुया। ओ मत्ती खानुपर्दछ, मर्कुस खानुपर्छ, लुका खानुपर्छ, यूहन्ना खानुपर्दछ। परमेश्वरको वचन खान लाग्नु हुँदछ नि तपाईँ। अनि बाइबलले के भन्छ? ऊ उदास भएनन्, उदास भएनन्। यता वरिपरि गएर घट्दै गरेको कुराले उसलाई असर गर्न छोड्यो। कतिजनाले भन्छ तपाईँलाई कसरी निन्द्रा आउँछ, कतिजनाले विरोध गर्छ। परमेश्वरको वचन खानुहोस् न हौ, त्यो विरोध त नि त्यो त्यत्तिकै टलेर जान्छ। हन्नाले के गर्यो? एउटै घरमा, अहिलेको घर जस्तो हो र हन्नाको घर, हाम्रो क्याम्पको जस्तो घर। हाम्रो क्याम्पमा त पार्टिसन पो थियो त, अझै किचनको ठाउँ थियो, सिटिङ रुमको ठाउँ थियो, बाउको कोठा आमाको कोठा फाल्टै, छोराछोरीको कोठा फाल्टै। तर यहुदी कल्चरमा फाल्टा फाल्टै कोठा हुँदैन थियो। सौता पनि त्यहीँ सुतिरहेको छ, बुढा पनि त्यहीँ सुतिरहेको छ, बुढी पनि त्यहीँ सुतिरहेको छ। समस्याको माझमा पनि उसले के गर्न थाल्यो, अब मैले यो समस्या हटाउन सक्दिनँ, म खान थाल्छु, म खान थाल्छु। उसले खाएको परमेश्वरको वचनबाट नि समस्या गएको छैन नि, परमेश्वरको वचनबाट खान लाग्नुपर्छ। आमेन। बिहानै उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्न लाग्नुहोस्, आत्मिक भोजन खानु, आत्मिक भोजमा सहभागी, आत्मिक टेबलमा सहभागी हुनुहोस् त। एक दिन परमेश्वरले हन्नालाई सम्झिनु भयो। आमेन। सबैले भन्नु न आमेन। तपाईँ परमेश्वरको टेबलबाट खाँदै हुनुहुन्छ कि यीशु ए यहाँ हुनुहुन्छ, praise the Lord, good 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 मात्रै भनिरहनु भएको छ। तर यहाँ तपाईँले के देख्नुहुँदछ? दाउदले चाहिँ नि समस्याको माझमा पनि, समस्याको माझमा पनि, सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, भजन सङ्ग्रह 23:5 मेरो शत्रुहरूको सामुने, यहाँ हेर्नुहोस् है, यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, परमेश्वरले भोज तयार पार्नु भएको छ। सबैले भन्दा भोज भन्नुहोस् त। कमान मण्डली, चर्को स्वरले भोज। God has placed so many dishes here. तर अब अर्को यहाँ के भनेको छ? भोज त तयार पार्नु भएको छ, तर परमेश्वरले सबै शत्रुहरूलाई हटाउनु भएको छैन। यहाँ बाइबलले के भनेको छ? शत्रुहरूको सामुने समस्या गएको छैन, शत्रु विजय, शत्रुहरू हारेको छैन, कुनै कुरोमा पनि विजय भएको छैन। तर यट दाउदले के गरेको छ थाहा छ? शत्रुहरू नगए तापनि, नहारे तापनि, परमेश्वरले उसलाई सबै समस्याबाट विजय नदिनु भए तापनि उनले के गर्छ? भक्का बकी प्रभुले राखिदिएको भोज खाइरहेको छ। कोही कोही बेला तपाईँले आत्मिक भोजन पनि के गर्नुपर्ने थाहा छ? समस्यामा आउँदै, बुढा नसुध्रिँदा, घरको कुरोहरूले बुढी नसुध्रिँदा, घर परिवारमा भनेको जस्तो नहुँदाखेरि नि परमेश्वरको वचनबाट खाइराख्ने। आमेन। सबैले भन्दा आमेन। म हुनु भने चाहिँ के गर्थेँ होला नि, यस्तो थालमा हेर्थेँ कि अप्पै प्रभु, अनि त्यो विरोध गर्ने मान्छे त ती छेउमा रहेछ त भन्थ्यो होला। तर उसले चाहिँ के गर्दैछ? त्यो विरोध गर्ने मान्छे शत्रुहरूलाई हेरेको छैन, प्रभुले राखिदिएको थालबाट पो भक्का भक्की खाइरहेको छ। तपाईँले पनि समस्याको माझमा परमेश्वरको वचन खाइराख्नुपर्छ। आमेन भन्नुहोस् न। समस्याको माझमा, सबैले भन्छ समस्याको माझमा। किन परमेश्वरको टेबलमा नि गर्नु नहुने कुरो चाहिँ के हो थाहा छ? तपाईँले आफ्नो भोकोपनलाई गुमाउनु हुँदैन, गुमाउनु हुँदैन प्रिया, गुमाउनु हुँदैन। अनि पहिलो सामुएल 1 अध्यायको 18 फेरि पनि जानेछौँ हामी। पहिलो सामुएल 1 अध्यायको 18ले के भन्दछ यहाँ? हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही कुरा खानेकुरा खाइन्, अनि तिनी के भएनन्? फेरि पनि उदास भएनन्। परमेश्वरको वचन चाहिँ नि आनन्दको स्रोत हो। हेर्नुहोस् है, हन्नाले खाइन्, उदास भएनन्। धेरैजना मान्छे उदास हुन्छ किन? परमेश्वरको वचनबाट खाएकै छैन, परमेश्वरको वचनबाट खाएको छैन। म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, उदासीपनको लागि एन्टिडोट चाहिँ नि, निरुत्साहित चिन्ता र फिक्रीको लागि एन्टिडोट चाहिँ नि परमेश्वरको वचन हो प्रिय। एन्टिडोट भनेको चाहिँ के हो भने नि, यदि साँपले ठुङ्यो भने नि हस्पिटलमा तपाईँ जानुभयो भने एन्टिडोट राखेको हुन्छ। त्यो एन्टिडोट भनेको चाहिँ नि उनीहरूले एउटा इन्जेक्सन हाल्ने बित्तिकै के हुँदछ? त्यसको विषको विरुद्धमा लडाइँ गर्दछ। तर विश्वासीहरू चिन्ता र फिक्री भयो भने के गर्ने? चर्चमा एक घन्टासम्म त हामी गाउँछौँ, भजन गाउँछौँ, स्तुति प्रशंसा गर्छौँ, चिन्ता फिक्रीहरू जाँदछ। तर भरे घरमा टुप्लुक्क पुग्ने बित्तिकै त नि कता गएको थियो हौ तिमी, आए त म भन्दै गर्दा चिन्ता फिक्री आउँछ। हेर्नुहोस् है। तर त्यो माथि विजय हुने भने चाहिँ नि हन्नाले जस्तै नि के गर्नु पर्यो? उसले शरीरको खाना खाइन्, उदास भएनन्। हामी विश्वासीले के खानु पर्दछ? परमेश्वरको वचनको रोटी खान पर्दछ, भोजन खान पर्दछ। आमेन। यो चाहिँ एन्टिडोट हो तपाईँको लागिलाई नि, चिन्ता र फिक्री माथि विजय हुनका लागिलाई नि परमेश्वरले राखिदिनु भएको समाधान हो। सबैले मसँग भन्नु आमेन, हालेलुया, हालेलुया। एक दिन यर्मियाले नि आफ्नो भोकोपन गुमाएको छ। तपाईँले नि यर्मिया के अरे 15 अध्यायको 10 पढ्नुभयो भने उसले आफ्नो जन्मको बारेमा धिक्कार गरेको छ। म नजन्मेको भए हुन्थ्यो। अनि कतिजना तपाईँ पनि त्यस्तै हुनुहुन्छ, म समस्यामा हुँदै गर्दाखेरि नजन्मेको भए हुन्थ्यो भनेर तपाईँ पनि कतिजना यर्मिया जस्तै स्टेजमा हुनुहुन्छ होला। जब तपाईँ यर्मिया 15 अध्यायको 10 पढ्नुहुँदछ नि, हाय मेरो आमा, यर्मियाको अगमवक्ता थिए, हाय मेरी आमा, किनकि तपाईँले मलाई जन्म दिनुभयो भयो, म जस्तोलाई जोसँग सारा देश झगडा र विवाद गर्छ, मैले न त ऋण दिएको छु न त ऋण लिएको छु, तापनि सबैजनाले मलाई श्राप्छन्। आज बिहान म मनन गर्दै थिएँ यो वचनलाई, यति सबै उठेर मसँग झगडा गर्नु हो भने कस्तो हुन्थ्यो होला मलाई, मसँग झगडा गर्नु हो भने। यहाँ चाहिँ डल्लै इजरायलीहरू उठेर कोसँग झगडा गर्दैछ? यर्मियासँग झगडा गर्दैछ। अनि उसले झगडा गर्दै गर्दाखेरि नि उसले आफ्नो जन्मलाई धिक्कार्दैछ। उसले के गर्दैछ? उसले आफ्नो जन्मलाई चाहिँ यतिसम्म, ए आमा मलाई किन जन्म दियौ तिमीले? अनि तपाईँले बाइबलमा हेर्नुभयो भने वान अफ the रुन्चे अगमवक्ता हो यर्मिया चाहिँ। तर सबैले भन्छ तर भन्नुहोस् त, यो रुन्चे अगमवक्ताले पनि आनन्द भेटाएको छ। तपाईँले त्यसैको 15:16 जाउँ त हामी। जब तपाईँका वचनहरू आए, वचन आउँदैछ, ऊ आफैको जन्मलाई धिक्कार्दैछ। He is in the lowest point of his life. Yet बाइबलले के भन्दछ? He found the word. उसले वचन पायो। आमेन भन्नुहोस् न। जब तपाईँका वचनहरू आए, ती मैले खाएँ। आमेन। हामी कतिजना विश्वासीहरू त सुँघ्ने मात्रै गर्छौँ, ए यो वचन राम्रो छ, यो वचन राम्रो छैन, यो वचनले मलाई के अरे घोचेको छैन, यो वचनले मलाई सान्त्वना दिएको छ। तर कस्तो खालको वचन आयो थाहा छैन यर्मियाको जीवन। तर यहाँ बाइबलले के भन्दछ, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँद्वारा म कहलाइनेछु, कहलाइनेछु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। उसले के गर्दैछ? परमेश्वरको वचन खाँदै गर्दाखेरि आनन्द भेटाएको छ। तपाई कोही हुनुहुँदछ यो परमेश्वरको टेबलमा बसेर पनि डिप्रेस डिप्रेस डिप्रेस, यो कालो दबाईले हुँदैन, यो पहेँलो दबाईले हुँदैन, त्यो दबाईले हुँदैन, आयुर्वेदिकले हुँदैन, टिभी हेराइले हुँदैन, केहीले हुँदैन भने नि यर्मियाले जस्तो गर्नुहोस्, परमेश्वरको वचन नि खान लाग्नुहोस्। जब तपाईँ खान लाग्नुहुँदछ, बाइबलले के भन्दछ, तिमीलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए। आमेन। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। हालेलुया। आनन्द दिने कुरा भयो। म तपाईँलाई किन यो कुरा भन्दैछु थाहा छ? तपाईँको शत्रुहरूको अगाडि नै परमेश्वरले भोज तयार पार्नु भएको छ। त्यो भोज चाहिँ के हो थाहा छ? सबैले आफ्नो बाइबल निकाल्नुहोस् त, यसरी देखाउनुहोस् त। यो भोजको खाने पदार्थ चाहिँ यो खान लाग्नु पर्दछ। उहाँको उपस्थिति मात्रै इन्जोय गर्ने होइन हामी, तर उहाँको वचनलाई खान लाग्न पर्दछ। आमेन। सबैले भन्नु आमेन। हामी सबै आफ्नो पाउमा उभिनेछौँ। भजन सङ्ग्रह 23 को 5 र 6 पद फेरि पनि पढ्नेछ। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुँदछ, मेरो कचौराहरू भरिएर पोखिन्छ। निश्चय नै तपाईँका भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हेर्नुहोस् है, दाउदलाई चाहिँ नि शत्रुले घेरिरहेको छ, तर पनि आफ्नो भोकोपन गुमाएको छैन। आफ्नो एपिटाइटलाई he never lost. The David was surrounded by the enemy, but yet he never lost the appetite for the word of God. परमेश्वरको वचनको लागिलाई नि उसले आफ्नो भोकोपन गुमाएको छैन। मलाई थाहा छैन तपाईँहरू आज जीवनमा नि कुन चाहिँ स्टेजमा भएर जानुभएको छ। म पनि कतिवटा कुरासँग नि वरिपरि, मेरो पनि वरिपरि कतिवटा कुराहरू छ जो मेरो कुनै कुरोले पनि म त्यो कुरोलाई नि ठेल्न सकेको छुइनँ। तर म के चाहिँ गर्न सक्छु भने नि परमेश्वरको टेबलबाट नि शत्रुहरूको सामुने, शत्रुहरूको सामुने, शत्रुहरूको सामुने, डायबिटिसको सामुने, अटिजमको सामुने, बुढाबुढीको झगडाको सामुने, आर्थिक समस्याको सामुने, जागिरको सामुने, कुनै पनि फाइनेन्सको प्रब्लमको सामुने नै म के गर्न सक्छु? परमेश्वरको वचनको भोजलाई म निकालेर खान सक्दछु। शैतानले के चाहन्छ थाहा छ? तपाईँ उहाँको उपस्थिति मात्रै इन्जोय गरोस्, तर वचन नखाओस् भन्ने चाहन्छ। किनभने शैतानलाई थाहा छ नि त, परमेश्वरको एउटा वचनले नि मान्छेले गरेको हजारौँ प्रार्थनाले भन्दा पनि खतरा काम गर्दछ।
Yes, hallelujah.
किनभने जब पनि तपाईँले बाइबलमा हेर्नुहुँदछ भने नि स्वर्गीय दूत चाहिँ नि उहाँको वचनले सृजना गरिए। अनि शैतानलाई थाहा छ परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ भन्ने कुरा थाहा छ। त्यही भएर जब वचनको समय हुन्छ नि, कसैलाई के गर्दछ, नानी रुएन भने पनि च्याप्प समातेर बाहिर कुद्नु पर्छ। कतिजनालाई पिसाब गएको गएकै, किनभने शैतानलाई थाहा छ कि परमेश्वरको वचन चाहिँ नि तपाईँको लागि रमाहट दिने कुरा हो।
Yes, hallelujah.
परमेश्वरको एउटा वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ भन्ने शैतानलाई थाहा छ।
Amen. Hallelujah.
सबैले भन्नु हालेलुया।
Hallelujah.
अझै यति त म के भन्छु थाहा छ, एक दिन मलाई अझै पनि थाहा छ, एल्डर थर्काले प्रचार गर्नुभयो। हेर्नुहोस् है, अब मेरो श्रीमतीले जति नै खानेकुरा दियो भने पनि नि मेरो हाइट बढ्दैन। कसैको बढेको छ?
Sorry.
25 काटेर बढेको छ? मलाई फर्मुला बताइदिनुहोस् ल। कसैको बढेको छैन। लु, मैले 24 वर्षको उमेरमा बिहा गरेको, त्योभन्दा अगाडि मेरो आमाले पकाएर खुवाउनुहुन्थ्यो। त्यसको बादमा भुँडी चाहिँ बढेको छ, भुँडी चाहिँ बढेको छ। यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। हाइट कसैको पनि बढेको छैन। तर सबैले भन्छ, तर भन्नुहोस् त, सबैले भन्नु, तर भन्नुहोस् त। तर यीशुले के भन्नुभयो थाहा छ? एल्डर थर्काले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु है। मेरो हाइट बढेको छैन, केही बढेको छैन, तर मैले खाएको कुरोले मलाई जीवित राखेको छ नि। अनि यीशुले के भन्नुभयो? मेरो मुखबाट निस्केको वचनले नै तिमीलाई बढाउँछ भनेको छैन, जीवित राख्छ भनेको छ। मत्ती 4 अध्यायको 4 मा नि यीशुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहन्छ भनेको छ। आत्मामा जीवित रहनुको लागि चाहिँ नि परमेश्वरको वचनको भोजबाट खान आवश्यक छ। आमेन। सबैले भन्नु आमेन। तपाईँले यहाँबाट गएपछि यो हप्ता नि तपाईँले निर्णय गर्नुहोस्, एटलिस्ट म नयाँ नियमबाट पढ्नका लागि सुरु गर्छु, पढ्नका लागि सुरु गर्छु। किनभने समस्याको माझमा चाहिँ नि दाउदले के गर्ने चुनाव गरे थाहा छ? प्रभुले भोज तयार पार्नु भएको छ। अब भोज तयार पार्दै गर्दाखेरि अहिले त यहाँ त पास्टर जुस भन्दो रहेछ, एउटा खालको जुस हुँदो रहेछ, त्यो पनि ल्याएर राखेको हुन्छ, कपमा राखिदिएको हुन्छ, अनि खाना लाग्दछ। किनभने भोज चाहिँ नि खानाका लागि बनाइएको। शत्रुहरूको माझमा, सबैले भन्दा शत्रुहरूको माझमा, कल्पना गर्नुहोस् ल, कल्पना गर्नुहोस् त, यहाँ बाइबलले के भनेको छ? शत्रुहरू गएको छैन, मेरो शत्रुहरूको सामुने ती अगाडि हेर्दैछ, के पाकेको छ भन्ने शत्रुले पनि देख्दैछ, तर उसले शत्रुहरूलाई हटाएको छैन। ए तँ अलिक पर पर जा जा भनेको छैन। उसले के गर्दैछ? त्यो भोजबाट खाँदैछ, भोजबाट खाँदैछ, भोजबाट खाँदैछ। मलाई थाहा छैन तपाईँ के के कुरोले घेरिनु भएको छ, तर यो समय परमेश्वरको तपाईँ र मलाई आह्वान छ। God is commanding us to enjoy from that table. यहाँ बाइबलले के भनेको छ? राम्रो कुरो चाहिँ के हुने रहेछ? भोजबाट खाँदै गर्दा तपाईँले मेरो शिर तेलले अभिषेक, अभिषेकको इलाकामा नि परमेश्वरले कहिले काम गर्नुहुँदो रहेछ भने नि शत्रुहरूको माझमा तयार गरेको भोजबाट परमेश्वरको वचन जब खान लाग्दछ नि अभिषेकमा मान्छे वृद्धि हुने रहेछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। अनि मेरो कचौराहरू भरिएर पोखिनेछ। किनभने परमेश्वरले चाहिँ के गर्दैछ? समस्याको माझमा पनि यसले मेरो वचनबाट खाँदैछ भन्दै गर्दाखेरि नि त्यो कचौरा चाहिँ भर्ने काम, पोखाउने काम कसको रहेछ? परमेश्वरको। सबैले भन्दा परमेश्वरको। नेक्स्ट स्लाइडमा जाउँ त 6 पदमा। निश्चय नै तपाईँका भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ, परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हिब्रूमा चाहिँ नि यो निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ भनेको नि एउटा सिकार, हिब्रूमा चाहिँ एउटा सिकारीले नि सिकारलाई, एउटा हन्टरले नि हन्टिङ गर्नका लागि नि उसले कसरी पछ्याउँछ नि, कसरी पछ्याउँछ नि, परमेश्वरको भलाइ र करुणाले नि तपाईँ र मेरो जीवनमा त्यसरी नै पछ्याउँछ अरे। यो चाहिँ तपाईँको भलाइ र करुणा मेरो पछि लाग्छ भन्ने कुरो चाहिँ नि हिब्रूमा चाहिँ नि हन्टिङ टर्म्समा छ। यो चाहिँ हन्टिङ टर्म भनेको चाहिँ के हो भने एउटा सिकारीले खेद्दै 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 त्यसलाई मार्छ। अनि परमेश्वरको भलाइ र करुणा पनि तपाईँ र मेरो जीवनमा नि खेद्दै खेद्दै, सबैले भन्छ खेद्दै खेद्दै। खबर मण्डली फेरि भनौँ न, खेद्दै खेद्दै। तर कहिले? शत्रुको सामुने पनि भोज खाना पर्दछ। आमेन। सबैले भन्नु न आमेन। आफ्नो आँखालाई बन्द गर्नुहोस्।